दर्शकवृन्द, राजधानी काठमाडौँको जनघनत्व बढेसँगै राजधानीमा भने सार्वजनिक शौचालयको संख्या कम देखिएको छ। राजधानीका केही व्यस्त चोकहरू माछापोखरी, कलङ्की, रत्नपार्क लगायतका विभिन्न चोकहरूमा पुग्दा सार्वजनिक शौचालयको अवस्था निकै दयनीय देखिन्छ। राजधानीकै व्यस्त सहर पूर्वदेखि पश्चिमसम्मका मानिसहरूको भिड लाग्ने कलङ्कीमा भने एउटा पनि सार्वजनिक शौचालय नभएको भेटियो। भएका चारवटा शौचालय पनि सडक विस्तारको क्रममा भत्काइएका छन्, जसका कारण सर्वसाधारणले यात्रा गर्दा निकै समस्या खेप्न बाध्य भएका छन्। उनीहरू नजिकैको अस्पताल, होटल जस्ता ठाउँमा शौच गर्न जाने बताउँछन्। यस्तै पुरुषले भन्दा महिलाले सार्वजनिक शौचालयको कमीले धेरै समस्या खेप्न परेको यात्रुहरू बताउँछन्।
यसका कहाँ चाहिँ अब शौचालय छैन होइन, आपत्तिजनक पर्छ। अब सबै ठाउँ ठाउँमा शौचालय भइदिए सबैलाई सजिलो हुन्थ्यो। मलाई मात्रै होइन, सम्पूर्ण अब हिँड्ने जनताहरूलाई, मानिसहरूलाई अब अप्ठ्यारो पर्छ, साह्रो गाह्रो पर्छ होइन। शौचालय ठाउँ ठाउँमा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राजधानीमा अब केवल एउटा यही ठाउँमा मात्रै बस्ने बासिन्दा छैनन् होइन, विभिन्न ठाउँबाट आइरहेका हुन्छन् होइन, उनीहरूलाई थाहा हुन्न, सबै पढे लेखेका छैनन् होइन। यो ठाउँको अभावले गर्दा पनि मान्छे चाहिँ सकुशल अब आफ्नो चाहिँ विश्राम स्थलसम्म जानु त परै जाओस्, आफ्नो समस्या पनि अब अझै समस्यालाई अझै बढी पर्न गइरहेको छ। किनभने ठाउँ ठाउँमा चाहिँ अब सार्वजनिक शौचालय भइदिएको भए कमसेकम उनीहरूलाई त्यस्तो विविध समस्या त पर्ने थिएन। यही नै हामी चाहिँ यही समस्याबाट चाहिँ ग्रसित छौँ। म मात्रै होइन कि सम्पूर्ण यहाँ भएका चाहिँ अरू साथीभाइहरू पनि होइन। कसैलाई पुरानो बासिन्दालाई थाहा होला र यहाँ थाहा होला, नयाँ मान्छे पनि आवागमन भइरहेछ, त्यही अनुसार पलायन भइरहेछन्, तिनीहरूलाई कहाँ थाहा छ त, अब कहाँ बस्ने त अब यो हो। त्यसले गर्दा पनि अब सबै जानेका छैनन्, सबै पढे लेखेका छैनन् होइन। सबैलाई समग्र रूपमा चाहिँ अलि सहज रूपमा चाहिँ सहज ठाउँमा बनाइदिएको भए सबैले चाहिँ त्यसको चाहिँ फाइदा लिन्थ्यो। अझ गभर्मेन्टले पनि त्यही अनुसारको उचित व्यवस्था गरिदिएको भए सर्वसाधारणलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा छ।
अब यहाँ त धेरै मान्छे आउँछन्, आवत जावत गर्छन्। अब शौचालय अब इमर्जेन्सी परेको हुन्छ मान्छेलाई होइन, शौचालय नहुँदा त अप्ठ्यारो पर्छ। अब फेरि केटा मान्छेलाई त ल यसो छेकु कुना काप्चातिर हुन्छ, केटी मान्छेलाई त एकदमै समस्या हुन्छ होइन। त्यसको लागि धेरै नै समस्या छ यहाँ। मलाई भन्दा यहाँको अब आवत जावत गर्ने जनताहरू सबैलाई धेरै नै अप्ठ्यारो छ हजुर।
यस्तै माछापोखरी चोक स्थित रहेको सार्वजनिक शौचालय नजिक कपडा व्यवसाय गरेर बसेका व्यवसायी भन्छन्, भएको सार्वजनिक शौचालय पनि सही रूपमा प्रयोगमा नआउँदा उक्त शौचालयबाट आउने डुङडुङ्ती गन्धले आफ्नो ग्राहक भड्किएको उनी बताउँछन्। उनी भन्छन्, महानगरपालिका महिना महिनामा पैसा भने लिन आउने, तर अरूबेला वास्ता समेत नगर्दा सार्वजनिक शौचालय यतिसम्म दुर्गन्धित भएको बताउँछन्।
सार्वजनिक शौचालयले कति असर पारेको छ भन्ने कुरा त अब तपाईँहरूले पनि देखिरहनु भएको छ। गन्ध आउँछ, अब सफा गरे पनि गन्ध चाहिँ आइरहने होइन। त्यो भएकोले गर्दाखेरि अब यत्रो बस पार्क छ, सार्वजनिक शौचालय यहाँ एउटा मात्रै छ र त्यही पनि साह्रै कन्जेस्टेड छ। पुल मुनिको त शौचालय होइन, हावाहरू जाने ठाउँ छैन। हावाहरू जाने ठाउँ नभएपछि सफा गरे पनि गन्ध चाहिँ आइरहने, अनि त्यसले गर्दाखेरि अब डिस्टर्ब त सामान्य भइहाल्छ। अब त्यसलाई त अब सफा गर भनेर हामीले यहाँ भन्छौँ। गन्ध त भइहाल्छ, यसले त असर त अवश्य छ। यसलाई त असर त अब तपाईँहरू यहाँ बसिरहनु भएको छ, गन्ध आइरहेछ, ग्राहकहरू तपाईँको गन्ध आयो धेरै बेर नबस्ने, चाँडो जाने अथवा भनौँ यहाँ गन्ध भयो अर्को ठाउँमा जाउँ भन्ने त्यो त अब अवश्य भइहाल्छ। हेर्नुहोस्, अब हामी चाहिँ के भने बानी भइसक्यो नि त यहाँ बसेर, अब गन्धको पनि त्यसलाई पचिसक्यो क्या। त्यो भएकोले गर्दाखेरि अब नयाँ मान्छे आउने बित्तिकै त भमिट गर्न खोज्ने, उल्टी गर्न खोज्ने, अब सार्वजनिक शौचालय यहीँ भएको कारणले गर्दाखेरि असर त अवश्य भइहाल्छ नि। नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय यो बस पार्क होइन, यसमा अब भित्र एउटा मात्रै शौचालय छ। यहाँ अब जनघनत्वको उत्तिकै चाप छ। अब यो चाहिँ सरकारले ठाउँ ठाउँमा यस्ता सार्वजनिक शौचालयहरू स्थापना गरेर व्यवस्थित किसिमले सञ्चालन गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव हो। यसमा चाहिँ गरिदिए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। अब यो शौचालयहरू, सार्वजनिक शौचालयहरू सम्बन्धी चाहिँ शौचालय चाहिँ सञ्चालन गरेपछि यसलाई चाहिँ सरसफाइ गर्नुपऱ्यो, ध्यान दिनुपऱ्यो र यसमा कसले सञ्चालन गर्न दिएको छ त्यसले पनि आएर निगरानी गर्नुपऱ्यो। पैसा लिने को हो? यसको पैसा मात्रै एक दुई दिन लिन आउने होइन कि तपाईँको यहाँ यो सञ्चालन गर्नेले, जस्तो हामी यहाँ बसौँ, यहाँ व्यवसाय गर्नेले यहाँ कतिको सरसफाइमा पनि ध्यान दिएको छ त्यो पनि हेर्न जरुरत छ कि। अब महिनामा दुई महिनामा आउने, पैसा लिने, फट्ट हिँड्ने, यहाँ सरसफाइ के छ कसो छ भन्ने कुरो चाहिँ अब ध्यानै छैन कि, पैसातिर मात्रै ध्यान छ।
त्यसले गर्दाखेरि यसमा त अब हाम्रो त अब सरसफाइ हुनुपर्छ। यस्ता सार्वजनिक शौचालयहरू सञ्चालन गरेपछि र ठाउँ ठाउँमा सरकारले यस्ता चाहिँ अथवा नगरपालिकाले जहाँ जनघनत्व जहाँ चाप छ त्यहाँ त अब मान्छेलाई आवश्यक पर्छ र आपत परिराखेको हुन्छ कि बस पार्कबाट गाडीबाट ओर्लिएका हुन्छन्। कतिपय मान्छेहरूलाई चाहिँ अब ठाउँहरू थाहा हुँदैन, कतिपय हामीलाई यहीँ आएर पनि नदेखेर यहीँ मलाई सोधिरहेको हुन्छ कहाँ छ भनेर। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब जो सञ्चालन गर्ने त्यसले ध्यान दिनु पर्यो र यसलाई जसले लगानी गरेर बनाएका छन् उहाँहरूले पनि पूर्ण रूपमा ध्यान दिएर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो भनाइ हो।